मण्डली विश्वासी मित्रहरू, आजको प्रार्थना सेवामा फेरि पनि यहाँहरू सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। परमेश्वरको आशिष र अनुग्रह निरन्तर रहिरहोस्। यो प्रार्थना पुरा सुन्नुहोला। परमेश्वरले सहायता गर्नुभएको छ। यो प्रार्थनाको समय अवधिभरि हाम्रो निरन्तर प्रार्थना छ। कुन देश, कुन जिल्लाबाट, कुन ठाउँबाट हुनुहुन्छ हामीलाई थाहा छैन, तर पनि परमेश्वरले तपाईँ र हामीलाई एउटा मण्डलीमा जोडेको छ। यो सबै कुरामा परमेश्वरले सहायता दिनुभएको होस्। प्रभुको आशिष र अनुग्रह निरन्तर रहिरहोस्, हाम्रो यही प्रार्थना छ। मण्डली विश्वासी मित्रहरू, आज स्वास्थ्यमा अलिकति समस्या छ, तर पनि प्रभुको महिमाको लागि, प्रभुको राज्यमा अगाडि बढ्नको लागि बोल्न नसकी नसकी पनि प्रार्थना गर्ने अवसर दिनुभएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद। यो प्रार्थना पुरा सुन्नुहोस्। विशेष गरिकन आज हामीले प्रार्थना गर्नेछौँ पुरानो जन्डिस, धातु रोग, मृगौलाको रोग, मुटुको रोग, कलेजोको रोग, शैतानको बन्धनहरू, दुष्ट भूतको सतावट अनि शरीर चिलाउने समस्याहरू, पापबाट मुक्तको प्रार्थना, व्यभिचारबाट मुक्तको प्रार्थना, फोहोर मन भएका हृदयहरूलाई शुद्ध हुने प्रार्थना, खराब कार्यशैलीलाई असल कार्यशैलीमा परिवर्तनको लागि प्रार्थना र बाहिरी गमन, जो चाहिँ घरमा श्रीमान छ बाहिर परपुरुषसँग सम्बन्ध छ, र जो चाहिँ घरमा श्रीमती छ बाहिर परस्त्रीसँग सम्बन्ध छ, यस्ता बाहिरी गमनलाई आजबाट हामीले येशूको नाउँमा हकार्नेछौँ। अनि प्रार्थनाद्वारा आज नै चङ्गाइ र छुटकारा हुनुहोस्। तपाईँले यो प्रार्थना तुरुन्तै सुन्नुहोस्। हामी प्रत्येक महिनाको पहिलो मङ्गलबार अनि अन्तिम शुक्रबार नियमित रूपमा प्रार्थना लिएर आइरहेका छौँ। हजुरहरूले पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर भने नबिर्सनुहोला। मण्डली विश्वासी मित्रहरू, हजुरहरूको पर्सनल प्रार्थना विषयहरू छन् भने हामीले भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा आफ्नो प्रार्थना विषयहरू सिधा वाट्सएपमा लेखेर पठाउन सक्नुहुनेछ। अनि आज साँच्चीकै रोगहरूबाट, बिरामीहरूबाट चङ्गाइ र छुटकारा हुनलाई, परमेश्वरको शक्तिमा आउनलाई र परमेश्वरको महिमालाई हामीले प्राप्त गर्नलाई आजको यो प्रार्थना रहेको छ। मेरो लागि पनि सबैजनाले प्रार्थना गरिदिनुहोला अनि सबैजनालाई परमेश्वरले सहायता गर्नुभएको होस्। सबैमा परमेश्वरको ख्रीष्टीय स्वभाव चाहिँ हुन आवश्यकता छ। हामी कसैलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने बानी पनि बसालौँ अनि कसैलाई दुःख पर्दा सहयोग गर्ने बानी पनि बसालौँ। कति बेला आर्थिकको समस्या हुन्छ, कति बेला भौतिकको समस्या हुन्छ। यस्तो बेलामा हामी चाहिँ तयारी हुनुपर्छ। ख्रीष्टले हामीलाई भन्नुभएको कुराहरू पनि यही हो, ख्रीष्टले हामीलाई बताउनु भएको कुराहरू पनि यही हो। आपद विपदमा एकले अर्कालाई भलाइ गर र खराबीलाई भलाइले जित भन्नुभएको छ। त्यसैले हामी चाहिँ निरन्तर प्रार्थनामा छौँ हजुरहरूको लागि, र हामी पनि प्रार्थनामा सबैजनालाई सम्झेका छौँ भने हाम्रो निम्ति पनि हजुरहरूले निरन्तर प्रार्थना गरिदिइराख्नु भएको छ। लागौँ, आउनुहोस् आजको प्रार्थनातर्फ। सबैजनाले घुँडाहरू टेक्नुहोस् र परमेश्वरलाई उचालौँ, परमेश्वरको महिमा गरौँ, परमेश्वरलाई जय जयकार चढाउँ अनि परमेश्वरलाई आफ्ना शरीरका सबै रोगहरू उहाँलाई सुम्पिदिउँ। उहाँले हामीलाई सबै कुरामा आशिष र अनुग्रहले भर्नुभएको होस्। आउनुहोस्, प्रार्थना गरौँ। हे स्वर्गीय पिता परमेश्वर, पवित्र आत्मा येशू ख्रीष्ट, तपाईँ महिमाको परमेश्वर, अनुग्रहको परमेश्वर, बिरामीहरूलाई चङ्गाइ गर्ने परमेश्वर, रोगीहरूलाई निको पार्ने परमेश्वर, तपाईँ शक्ति र सामर्थ्यले भरिएको पवित्र आत्माको परमेश्वर हुनुहुन्छ। हे स्वर्गीय बुवा, म तपाईँको नाउँमा यो समय प्रार्थना गर्न चाहन्छु। हे स्वर्गीय पिता परमेश्वर, म तपाईँको नाउँलाई उचाल्न चाहन्छु र तपाईँको नाउँलाई धन्यको भन्दछु। तपाईँको नाउँमा म घुँडा टेक्दछु र तपाईँको समीपमा म आउँदछु। तपाईँ परमेश्वरले आजको यो प्रार्थना जति पनि हामीले डिस्क्रिप्सनमा लेखेका छौँ, यो प्रार्थना तपाईँ परमेश्वरले जान्नुभएको छ, तपाईँ परमेश्वरले जाँच्नु भएको छ। तपाईँ परमेश्वरको अनुग्रहले, तपाईँ परमेश्वरको सामर्थ्यले, तपाईँको जिउँदो उपस्थितिले, तपाईँ परमेश्वरको सम्पूर्ण अनुग्रहले, तपाईँ परमेश्वरको सम्पूर्ण शक्तिले, तपाईँ परमेश्वरको सम्पूर्ण उपस्थितिले भरिदिनुहोस्। यो समय प्रार्थना सुनिराख्नु भएको यो व्यक्तिलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरको वचनले भन्दछ पवित्र आत्मा, यशायाको पुस्तक 53 अध्यायको 5 पदले उहाँका चोटहरूले हामी निको भएका छौँ। यस गड जीसस क्राइस्ट, पवित्र परमेश्वर बुवा, तपाईँको नाउँमा आज यो प्रार्थना सुन्दै गर्नुभएको मानिसहरूलाई निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् प्रभुजी। आज तपाईँको नाउँमा हामीले यो प्रार्थना गर्न चाहन्छौँ। तपाईँको शक्ति र तपाईँको नाउँमा यो समय प्रार्थना गर्न चाहन्छौँ प्रभुजी। आज जति पनि पुरानो जन्डिसहरू छ, दिमागमा घुसेको पुरानो जन्डिस छ, मस्तिष्कमा घुसेको पुरानो जन्डिस छ प्रभुजी, आज दिमागमा घुसेको जन्डिसको कारणले मानिसहरू अपाङ्ग भएका छन्, मानिसहरूको हातखुट्टा लागेको छैन। हे पिता, म तपाईँको नाउँमा यो समय पुरानोभन्दा पुरानो जन्डिसलाई बचपनैदेखि आमाको गर्भैबाट सृष्टि हुँदाखेरि, आमाको गर्भैबाट जन्म लिँदाखेरि जुन टाउकोमा, जुन हातखुट्टामा, जुन शरीरको अङ्ग अङ्गमा लुकेर बसेका पुराना जन्डिसहरू छन्, यिनी सबै पुराना जन्डिसहरूलाई येशू म तपाईँको नाउँमा हकार्दछु। येशू म तपाईँको नाउँमा चङ्गाइ बोल्दछु। येशू म तपाईँको नाउँमा छुटकारा बोल्दछु। येशू तपाईँ परमेश्वरको नाउँमा यशायाको पुस्तक 53 अध्यायको 5 पदलाई दाबी गर्न चाहन्छु। उहाँका चोटहरूले हामी निको भएका छौँ। यस लर्ड जीसस क्राइस्ट, पवित्र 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 आत्मा, तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु तपाईँको नाउँको खातिर प्रभुजी, तपाईँले खानुभएको कुरुवाका चोटहरूद्वारा प्रभुजी, तपाईँका चोटहरूका खातिर प्रभुजी, आज मानिसहरूको पुरानोभन्दा पुरानो जन्डिसको रोग निको भइसकेको घोषणा गर्दछौँ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। आज तपाईँ परमेश्वरले मानिसहरूलाई निगाह दिनुभएको छ प्रभुजी। आज यो प्रार्थना सुन्दै गर्नुभएको विश्वासी मित्रहरूलाई प्रभुजी विश्वासको घोषणा गर्नलाई आशिष अनुग्रह दिनुहोस् प्रभुजी। विश्वासको घोषणाबाट मानिसहरू निको हुँदछ, विश्वासको घोषणा शक्तिले मानिसहरू निको हुँदछन् प्रभुजी। म तपाईँलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा तपाईँ परमेश्वरको निगाहमा, पवित्र आत्मा तपाईँ परमेश्वरको शक्तिमा प्रभुजी, आज यो पुरानो जन्डिसलाई यसै समय येशूको सामर्थ्य शक्तिशाली नाउँमा हटिजाएर समुद्रको गहिराइमा भाँसिएर जा भनिकन आज्ञा गर्दछु। हो प्रभुजी, धातु रोगलाई पनि येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। आज धातुको सम्पूर्ण समस्याहरू परमेश्वर, पिसाबमा आएका धातुहरू, शरीरमा आएका धातुहरू, रोगहरू, यहोवा परमेश्वर येशू तपाईँको नाउँमा हामीले हकार्दछौँ। तपाईँको नाउँमा सामर्थ्य बोल्दछौँ, तपाईँको नाउँमा अनुग्रह माग्दछौँ, तपाईँको नाउँमा जिउँदो उपस्थितिद्वारा, तपाईँको रगतको छिटकाइद्वारा प्रभुजी, तपाईँ टाँगिनु भएको त्यो क्रुसद्वारा प्रभुजी, तपाईँले खानुभएको त्यो चोटद्वारा प्रभुजी, हालेलुया, तपाईँका वचनअनुसार पवित्र आत्मा तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई पुरानो जन्डिस र धातु रोगहरूबाट छुटकारा र आशिष अनुग्रह दिनुहोस् प्रभुजी। हे परमेश्वर, आज तपाईँ परमेश्वरको नाउँमा प्रभुजी भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 2 र 3 पदलाई पनि दाबी गर्न चाहन्छु। पवित्र आत्मा, उहाँले तेरा सबै अधर्म क्षमा गर्नुहुन्छ र तेरा सबै रोग निको पार्नुहुन्छ। Yes God blessing glory my Lord Jesus Christ Holy Spirit शिखा रिबा मारा काबा इखा राबालाबा सान्दा राबालाबा खेरे लेबे blessing glory my Lord Jesus. पवित्र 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 आत्मा तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु। आजको समयमा, आजको दिनमा, आजको यो असल सहकार्यमा, आजको असल प्रार्थनामा, सही समयमा प्रभुजी तपाईँ परमेश्वरले आफ्ना छोराहरूलाई यो वचनको आशिष दिनुहोस् प्रभुजी, यो वचनको अभिषेकले भरिदिनुहोस् प्रभुजी। मृगौला, मुटु र कलेजोको रोगहरूलाई प्रभुजी, यो अन्धकारले भरिएको मृगौलामा, अन्धकारले भरिएको कलेजोमा, अन्धकारले भरिएको फोक्सोमा, अन्धकारले भरिएको मुटुमा प्रभुजी, ओ प्रभुजी, आज सम्पूर्ण रोगहरूलाई परमेश्वर, आज यिनको जीवनमा पाप आएको कारणले प्रभुजी, आज यिनको जीवनमा शैतानले ल्याएको पापको कारणले प्रभुजी, आज पवित्र आत्मा तपाईँको नाममा प्रभुजी, तर तेरा सबै रोगहरू म निको पार्नेछु। यस जिजस प्रभुजी, अरू कसले भन्न सक्दछ प्रभुजी? हो प्रभुजी, तेरा सबै रोगहरू म निको पार्नेछु तपाईँ परमेश्वरले भन्नुभएको हो प्रभुजी। म तपाईँ परमेश्वरलाई धन्यवादका साथ भेटीहरू चढाउँदछु। तपाईँ परमेश्वरको अनुग्रहद्वारा प्रभुजी धन्यवादको भेटी चढाउँदछु। धन्यवाद हे मेरो लहु, हे मेरो अब्बा पिता, हे मेरो पवित्र आत्माको परमेश्वर, हे मेरो जीवित परमेश्वर, हे मेरो स्वर्गीय सिंहासनको मालिक, ओ प्रभुजी, मृगौला रोग, मुटु रोग, कलेजो रोगहरूलाई पनि तपाईँको हातमा राख्दछु। तपाईँको हातमा, तपाईँको अनुग्रहमा, तपाईँको सामर्थ्यमा प्रभुजी, यो समय सबै रोगहरूलाई तपाईँको हातमा राख्दछु। यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीमा प्रभुजी, आज यस्तो रोगहरू छ भने प्रभुजी, तपाईँ परमेश्वरको नाउँमा मृगौलाको रोग येशूको नाउँमा हटेर जा। हो प्रभुजी, मुटुको रोग येशूको नाउँमा निको भएर आइज। कलेजाको रोग येशूको नाउँमा चङ्गाई भएर जा। यहोवा राफा परमेश्वर येशू तपाईँको नाउँमा हामीले यही समय प्रार्थना गर्न चाहन्छौँ प्रभुजी। आज भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 2 र 3 पदलाई दाबी गरेका छौँ।
तपाईँको नाउँमा तपाईँको छोराछोरीलाई तपाईँले सामर्थ्य दिनुहोस् प्रभुजी। यहोवा राफा परमेश्वर हो, पवित्र आत्मा तपाईँको नाउँको खातिर मलाई धार्मिकताको कमारा बनाउनु भएको छ। तपाईँले मलाई जीवनको मार्ग दिनुभएको छ प्रभुजी। आज यो प्रार्थना सुन्नुभएको तपाईँको छोराछोरीलाई जीवनको मार्ग दिनुहोस् प्रभुजी। यो प्रार्थना सुन्ने छोराछोरीलाई प्रभुजी पुरानो जन्डिसबाट छुटकारा दिनुहोस् प्रभुजी। यो प्रार्थना सुन्नुभएको तपाईँको छोराछोरीलाई धातु रोगबाट छुटकारा दिनुहोस् प्रभुजी। यो प्रार्थना सुनिराख्नुभएको तपाईँको छोराछोरीलाई मृगौलाको रोगबाट छुटकारा दिनुहोस् प्रभुजी। मृगौला नयाँ बनाइदिनुहोस् प्रभुजी। म तपाईँसँग प्रार्थना बोल्दछु। मुटुको रोगलाई येशू तपाईँको नाउँमा म चङ्गाइ र छुटकाराको आशिष माग्दछु प्रभुजी। हो प्रभुजी, यो प्रार्थना सुन्नुभएको छोराछोरीमा कलेजोको समस्याहरू येशूको नाउँमा हकार्दछौँ प्रभुजी। तपाईँको नाउँमा म यस समय यही प्रार्थना गर्दछु प्रभुजी। पवित्र आत्मा, शैतान, भूत, दुष्ट आत्मा र चिलाउने रोगहरू छ भने यहोवा राफा परमेश्वर, शैतानका सबै प्रार्थनाहरूलाई म याकुबको पुस्तक 5 अध्यायको 15 पदलाई दाबी गर्दछु। विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र परमप्रभुले उसलाई उठाउनुहुनेछ। यहोवा राफा परमेश्वर, हे प्रभुजी, तपाईँको नाउँमा गरिएको यो विश्वासको प्रार्थना, यो विश्वासको प्रार्थनाद्वारा प्रभुजी शैतान यसै समय त निस्किएर गएको छस्, त समुद्रको गहिराइमा भासिएको छस्, त समुद्रको गहिराइमा डुबिसकेको छस्, त दन्किएको आगोमा फालिएको छस्, त अब उपरान्त यिनको जीवनमा आउन पाउने छैनस् प्रभुजी। यो प्रार्थना सुन्नुभएको छोराछोरीको जीवनमा शैतानले सताएको छ भने, शैतानका अन्धकारहरूले छोएका छन् भने प्रभुजी, दुष्टले छोएको छ भने प्रभुजी, भूत आत्माले सताएको छ भने प्रभुजी, आज यसै समय यिनको नाममा प्रभुजी याकुबको पुस्तक 5 अध्यायको 15 पदलाई दाबी गर्न चाहन्छु परमेश्वर। हो पवित्र आत्मा, तपाईँ परमेश्वरको सामर्थ्यमा, तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा हो प्रभुजी, विश्वासको प्रार्थनाले तपाईँले बिरामीहरूलाई बचाउनुहुनेछ परमेश्वर, र परमप्रभुले उसलाई उठाउनुहुनेछ। यास गरेर उठाउनुहोस् प्रभुजी यिनलाई। हो प्रभुजी, आज यिनलाई उठाउनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले पुरानोभन्दा पुरानो रोगहरूबाट छुटकारा दिनुहोस् र उठाउनुहोस् प्रभुजी। धातु रोगहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् र उठाउनुहोस् प्रभुजी। मृगौला रोगहरूबाट तपाईँले छुटकारा र निको पार्नुहोस् र उठाउनुहोस् प्रभुजी। मुटु कलेजोको समस्या भएका बिरामीहरूलाई येशू तपाईँको नाउँमा म प्रार्थना आशिष बोल्न चाहन्छु प्रभुजी। यस समय तपाईँ परमेश्वरको सामर्थ्यमा, तपाईँको शक्तिमा, तपाईँको अनुग्रहमा, तपाईँको निगाहमा, तपाईँको जीवित आत्मामा, तपाईँको सत्यतामा, तपाईँको धार्मिकतामा, Blessing glory my Lord Jesus Christ, Holy Spirit, Sikha Riba Maraka Baikha Rabalaba Sanda Rabalaba, blessing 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 Holy Spirit, येशूको नाउँमा, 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 येशूको पवित्र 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 आत्माको सत्यतामा, पवित्र आत्माको धार्मिकतामा, पवित्र आत्माको जिउँदो उपस्थितिमा हे परमेश्वर, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। आज यिनको शरीरमा चिलाउने रोगहरू छ, छाला उत्रिएको छ प्रभुजी, घाउ बिबिराहरू आएको छ, घाँटीमा धब्बा छ, हातखुट्टामा धब्बा छ, शरीरमा धब्बाहरू छन् परमेश्वर। आज यिनको छालामा चिलाउने समस्याहरू छ भने येशू तपाईँको सामर्थ्य शक्तिद्वारा तपाईँको निगाह र अनुग्रह चङ्गाइ छुट्किर सामर्थ्य शक्तिशालीको प्रार्थना बोल्दछौँ। तपाईँ परमेश्वरले आफ्ना छोरा छोरीहरूलाई आशिष र अनुग्रहले भरिदिनुहोस् प्रभुजी। म तपाईँ परमेश्वरलाई यही आशिष अनुग्रह माग्दछु। पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। पाप, व्यभिचार र फोहोर मन भएका छोराछोरीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। यर्मियाको पुस्तक 17 अध्यायको 14 पदलाई दाबी गर्न चाहन्छु। हो पवित्र आत्मा, आज परमेश्वर, आज व्यभिचार पनि एउटा रोग हो, पाप एउटा रोग हो प्रभुजी, फोहोर मन पनि एउटा रोग हो प्रभुजी। आज तपाईँ परमेश्वरले यी सबै कुराहरूलाई तपाईँको हातमा राख्दछु अनि तपाईँ परमेश्वरको हातमा राखेका यी सबै कुराहरूलाई तपाईँ परमेश्वरको निगाह र अनुग्रहमा, तपाईँ परमेश्वरको सामर्थ्यमा, हो पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्तिमा प्रभुजी, यो पाप, व्यभिचार, फोहोर मन यो तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। तपाईँ परमेश्वरको नाममा प्रस्थानको पुस्तक 20 अध्यायको 14 पदलाई दाबी गर्न चाहन्छु। तपाईँ परमेश्वरको वचनले भनेको छ प्रभुजी, तैँले व्यभिचार नगर्नु। Yes God Jesus Christ Holy Spirit शिखा रिबामा रेखा इखा रबालाबा। पवित्र आत्मा, तैँले व्यभिचार नगर्नु तपाईँको आज्ञाले बोलेको छ प्रभु, तपाईँको व्यवस्थाको पुस्तकले भनेको छ प्रभुजी, तपाईँको प्रस्थानको पुस्तकले भनेको छ प्रभुजी, तपाईँको हरेक वचनहरूमा बोलेका छन् प्रभुजी। आज तर यो पाप र व्यभिचारको खाडल गहिरो छ प्रभुजी। यो फोहोर मन हो मेरो यहोवा। आज यो फोहोर मन, व्यभिचारको फोहोर कुलत, पापको दलदल र पापको रणमैदानबाट प्रभु येशूको नाउँमा छुटकाराको आशिष माग्दछौँ। हे परमेश्वर, ओ पवित्र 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 आत्मा प्रभुजी, यिनको मनमा भएको पाप, यिनको ओठ र जिब्रोले बोल्ने पापहरू, यिनको हृदयमा बसेको पापहरू प्रभु येशूको नाममा म हकार्दछु। येशूको नाममा यो सम्पूर्ण पापहरू हटाइदिनुहोस् प्रभुजी। यिनको पाप, यिनको अन्धकार, यिनको जुनसुकै समस्याबाट आएको पापहरूलाई पनि तपाईँ परमेश्वरको नाउँमा म हकार्दछु। तपाईँ परमेश्वरको वचनले भन्दछ प्रभुजी, पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदले भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले विश्वासयोग्य र धर्मी हुनुहुन्छ र हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। प्रभुजी, यो प्रार्थना सुन्नु भएको तपाईँको छोराछोरीहरूले जीवनमा कहीँ कतै कहीँ ठुलो सानो जस्तो सुकै पाप गर्नुभएको छ भने प्रभुजी, यो पापबाट तपाईँले आफ्नो छोराछोरीलाई, यो प्रार्थना सुनिराख्नु भएको छोराछोरीलाई प्रभुजी यो पापबाट छुटकारा दिनुहोस् प्रभुजी। हो प्रभुजी, 1 यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदलाई दाबी गर्न चाहन्छु प्रभुजी, तपाईँ परमेश्वरको नाउँमा पापबाट छुटकारा र अनुग्रहबाट तपाईँ परमेश्वरले फर्काउनुहोस् प्रभुजी। म साँच्चैकै प्रभुजी, रोमीको पुस्तक 6 अध्यायको 23 पदले भन्दछ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। प्रभुजी, आज पापको ज्याला मृत्यु हो। जुन व्यक्तिले पाप गरेको छ त्यो व्यक्तिले मृत्यु चाख्नेछ प्रभुजी। आज साँच्चैकै प्रभुजी धर्मीजनलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्। आज पाप गरिराखेका मानिसहरूलाई पनि तपाईँ परमेश्वरले धर्मी गराउनुहोस् प्रभुजी। यिनको जीवनमा पाप आएको छ भने, यिनको जीवनमा अधर्म आएको छ भने, हे परमेश्वर, म तपाईँको नाममा, तपाईँ परमेश्वरको अनुग्रहमा यही प्रार्थना बोल्दछु प्रभुजी। हितोपदेशको पुस्तक 28 अध्यायको 13 पदले भन्दछ प्रभुजी, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले स्वीकार गर्दछ र त्याग्छ त्यसले कृपा पाउनेछ। यस गड जिजस, कृपा गरिकन प्रभुजी यो पापको दलदलबाट तपाईँ परमेश्वरको नाउँमा प्रभुजी पापको बन्धनमा फस्नुभएको तपाईँको छोराछोरीमा हितोपदेशको पुस्तक 28 अध्यायको 13 पदलाई दाबी गर्न चाहन्छु प्रभुजी। हो पवित्र यशैयाको पुस्तक 1 अध्यायको 18 पदलाई दाबी गर्दछु, तिमीहरूका पापहरू सिन्दुर जस्ता भए पनि हिउँ जस्ता सेता हुनेछन् प्रभुजी। आज यिनले जानेका पाप, नजानेका पाप, गल्तीमा भएका पाप, भुलचुकमा भएका पाप सबै तपाईँ परमेश्वरले मेटाउनुहोस् प्रभुजी, धर्मीजन बनाउनुहोस् प्रभुजी। यिनका पापहरू सिन्दुरे रङ जस्तै भए पनि तपाईँ परमेश्वरले हिउँ जस्तै सेता पारिदिनुहोस्। हे प्रभु येशू, आज यिनका सबै पापहरू क्षमा गर्नुहोस्। आज यिनका गलत बाटोबाट फर्काएर पवित्र जीवन जिउने शक्ति दिनुहोस् प्रभुजी। यिनको हृदय शुद्ध पारिदिनुहोस् प्रभुजी। तपाईँको मार्गमा हिँड्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। म तपाईँ परमेश्वरसँग यही आशिष र अनुग्रह बोल्न चाहन्छु परमेश्वर। विशेष गरिकन म यो समय व्यभिचारमा लाग्नुभएका छोराछोरीको लागि प्रार्थना गर्न चाहन्छु प्रभुजी। यो प्रार्थना सुन्नुभएको तपाईँको छोराछोरीहरू कुनै पनि व्यभिचारमा पस्नुभएको छ भने येशूको सामर्थ्य शक्ति नाउँमा, येशूको सामर्थ्यमा प्रभुजी त्यो व्यभिचारको आत्माबाट हटिजा भनिकन आज्ञा गर्दछु प्रभुजी। मत्तीको पुस्तक 5 अध्यायको 28 पदले भन्दछ, येशूले भन्नुभयो, कसैले खराब इच्छाले स्त्रीलाई हेर्छ भने उसले आफ्नो हृदयमा नै व्यभिचार गरिसकेको हुन्छ। यस गड जिजस, येशूको नाउँमा प्रभुजी आज यो खराब इच्छा येशूको नाउँमा हकार्दछु प्रभुजी। यो फोहोर मनलाई येशूको नाउँमा हकार्दछौँ। यो व्यभिचारको आत्मालाई पनि येशूको नाउँमा हकार्दछु प्रभुजी। तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा, तपाईँ परमेश्वरको अनुग्रहमा, तपाईँको छत्रछायामा, तपाईँ परमेश्वरको पवित्र र उच्च नाउँमा यो सम्पूर्ण व्यभिचारी र फोहोर मनका हृदयहरूलाई येशूको नाउँमा हकार्दछ प्रभुजी। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 18 पदलाई दाबी गर्न चाहन्छु प्रभुजी। हो पवित्र आत्मा, विवाहलाई सबैले आधार गरून् र वैवाहिक सम्बन्ध शुद्ध राखियोस् तपाईँ परमेश्वरको नाउँमा प्रभुजी। श्रीमानले श्रीमतीतर्फ र श्रीमतीले श्रीमानतर्फ असल गरिकन वैवाहिक सम्बन्धको आधार गरिकन जीवनभर मृत्युले नछुट्याएसम्म तपाईँ परमेश्वरको अनुग्रहमा रहनलाई मद्दत गर्नुहोस् प्रभुजी। व्यभिचार र फोहोर हृदयहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। तपाईँ परमेश्वरलाई महिमा अनि तपाईँ परमेश्वरको अनुग्रह माग्दछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। खराब कार्यशैली र बिरामी बाहिरी गमनहरूका बिरामीहरूलाई म तपाईँ परमेश्वरको हातमा राख्दछु। पवित्र आत्मा साँच्चीकै प्रभु, भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 14 पदले भन्दछ प्रभुजी, खराबीबाट फर्कर असल काम गर, शान्तिको खोजी गर र त्यसको पछि लाग। यस गड जिजस क्राइस्ट। पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँमा आज खराब कार्यशैलीमा भएका तपाईँको छोराछोरीहरूलाई म तपाईँ परमेश्वरको नाउँमा राख्दछु, तपाईँ परमेश्वरको अनुग्रहमा राख्दछु, तपाईँ परमेश्वरको मित्रतामा तपाईँ परमेश्वरको छत्रछायामा राख्दछु प्रभुजी। खराब कार्यशैली भएका सम्पूर्ण मानिसहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। यो प्रार्थना सुन्दै गर्नुभएको तपाईँको छोराछोरीमा पनि त्यो खराब कार्यशैली छ भने प्रभुजी तपाईँको नाउँमा भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 14 पदलाई दाबी गरिकन तपाईँ परमेश्वरको नाउँमा खराबीतर्फबाट, खराबीबाट फर्कनलाई, खराबी कामबाट फर्कनलाई, शान्तिको खोजी गर्नलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभुजी। रोमीको पुस्तक 12 अध्यायको 21 पदलाई पनि दाबी गर्न चाहन्छु। खराबीद्वारा पराजित नहो तर असलद्वारा खराबीलाई जित। यस गड प्रभु तपाईँको वचन दाबी गर्न चाहन्छु। तपाईँ परमेश्वरको नाउँमा भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 27 पदलाई पनि दाबी गर्न चाहन्छु प्रभुजी, जहाँ लेखिएको छ खराबीबाट टाढा बस र असल गर, तब तिमी सधैँभरि बस्नेछौ। यस तपाईँको नाउँमा प्रभुजी, तपाईँको सामर्थ्य शक्तिमा, तपाईँ परमेश्वरको अनुग्रहमा, तपाईँ परमेश्वरको निगाहमा, तपाईँ परमेश्वरको शक्ति र अनुग्रहबाट यो खराब कार्यशैलीहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यस गड जिजस क्राइस्ट पवित्र आत्मा तपाईँ परमेश्वरको महिमा होस् प्रभुजी। जुन मानिसहरूको बाहिरी गमन भएका समस्याहरू छन्, यहोवा परमेश्वर साँच्चीकै प्रभु भजन सङ्ग्रहको पुस्तक 121 अध्यायको 8 पदलाई दाबी गर्न चाहन्छु। परमप्रभुले तेरो बाहिरी जाने र भित्री आउने काम अहिले र सदा सर्वदा रक्षा गर्नुहुनेछ प्रभुजी। तपाईँ जहाँ जानुभएको छ तपाईँलाई असल कार्य गर्नलाई तपाईँ परमेश्वरको अनुग्रहले सहायता गर्नुहोस्। बाहिरी गमन तपाईँ परमेश्वरको अनुग्रहबाट टाढा भएर बसोस् प्रभुजी। तपाईँ परमेश्वरको वचन अनुसार, तपाईँ परमेश्वरको अनुग्रहद्वारा प्रभुजी, आज जुन मानिसहरूमा घरमा श्रीमती छ तर पनि त्यसको बाहिरी मनहरू छ, बाहिरी स्त्रीसँग, बाहिरी स्त्रीसँग उसको हृदयहरू छ प्रभुजी। घरमा श्रीमान छ, बाहिरको परपुरुषसँग फोन कल छ, भिडियो कल छ, च्याटिङ छ, नचाहिने कुराहरू छ प्रभुजी, व्यभिचारीका हृदयहरू छन्, खराब कुराहरू छन्, मनमा आएका सबै खराब कुराहरूलाई, अन्धकारहरूलाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरको महिमा अपराध प्रशंसा गर्दछु प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ, Holy Spirit, Shri खरिबा मारा कबाई खाराबालाबा। येशू तपाईँको सामर्थ्य शक्तिद्वारा प्रभुजी, प्रार्थनाद्वारा आज नै तपाईँ परमेश्वरले सम्पूर्ण आफ्ना छोराछोरीहरूलाई आशिष, अनुग्रह, चङ्गाई अनि छुटकारा दिनुभएको छ भनिकन बिन्ती अनि प्रार्थना गर्न चाहन्छु। येशू प्रभुको नाउँमा माग्दछौँ आशिष। यस गड जिजस क्राइस्ट प्रभुजी, जतिजनाले यो प्रार्थना सुन्नुभयो सबैलाई तपाईँ परमेश्वरले आशिषले भर्नुहोस् येशूको नाउँ।